हाम्रो देश नेपाल भौगोलिक बनावट अनुसार हिमाल, पहाड, तराई गरी तीन भागमा विभाजित छ। देशको विकासका लागि सडकको भूमिका अग्रस्थानमा पर्दछ। प्रदेश नम्बर 5 बुटोलमा सडक डिभिजन बुटोलको कार्यालय रहेको छ। यस सडक डिभिजनले आफ्नो कार्यक्षेत्रभित्र पर्ने पुल निर्माण तथा सडक मर्मत सम्भार निर्माण कार्य गर्दै आइरहेको छ। सडक डिभिजनका डिभिजन प्रमुख श्री जयलाल मरासनी भन्नुहुन्छ।
यो सडक डिभिजन बुटोल अन्तर्गत पुलहरूको कामहरू 38वटा बाँकी छन्। यसमा पुराना रुग्ण ठेक्कामा परेका पनि छन्, तर यो कारण चाहिँ यो के थियो भन्नु छ भने ठेकेदारको भन्दा हाम्रो डिजाइनमा अलिकति कमजोरी देखिएर काम नभएको हो। यो मणिग्राम मतिपुरको पुल चाहिँ विशेष बन्नुपर्ने छिटो हो। 67 सालमा एग्रिमेन्ट भएको ठेक्का हो त्यो। अब त्यसमा डिजाइन रिभ्यू गर्दा नै टाइम लाग्यो धेरै। र अहिले चाहिँ यो रिभ्यू भएर आएपछि रुग्णबाट यो चाहिँ नि अब यस वर्ष चाहिँ नि यसको प्रगति राम्रो हुन्छ। अर्को वर्ष हामीले अर्को आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यो बुद्ध सर्किट लुम्बिनी जाने बाटोमा पर्छ। त्यसपछि एउटा आयो हामी यो दानव नदी पुल, बुटोल चम्कीपुर पनि अलिकति पुरानो भए पनि 72-73 सालको यो योजना हो। अब यसमा सम्झौता चाहिँ 73 3/27 मा भएको थियो, कार्य सम्पन्न हुनुपर्ने 77 9/25 हो। काम भइराखेको छ। यो पनि एउटा आवश्यक दानव नदीको पुल अत्यावश्यक पुलमध्ये पर्छ। कर्साघाट सैना मैना सेमलारमा पनि हाम्रो काम भइरहेछ। यो 74 सालको ठेक्का हो, 77 सालमा सक्नुपर्ने। यो पुल कोभिडको कारणले अलिकति ढिलो भएको हो, काम गरिराख्नु छ। यो कन्ट्र्याक्टरमा कामको रफ्तारमा हामीले कमी त पाएका छैनौँ, अरू विविध कारणले चाहिँ सम्पन्न नहुन सकेको खण्ड मात्रै हो। त्यही पनि म्याद थप गरेर यसलाई अगाडि बढाइएको छ। म्याद थपको लागि पनि हामी प्रक्रियामा 77 9/28 भनेपछि त तपाईँको म्याद छ। हामीले अहिले टिप्पणीहरू पठाउने काम गरिरहेका छौँ म्याद थपका। अब दानव नदी पुल तामनगर सेमलार भनेको एकदम इम्पोर्टेन्ट। यो चाहिँ फर्साटीकर जाने पहिला कजवे थियो यहाँ, त्यो कजवे हटाएर अहिले पुल बनिरहेछ। अब यो 16 करोड 24 लाखको सम्झौता हो। यो 74 सालमा सम्झौता भएको, यो 77 4/13 मा सम्पन्न गर्नुपर्ने। यो 4/13 मा सम्पन्न गर्नुपर्ने पुलको त्यो कोभिडको कारणले म्याद थप गर्ने भनेर यो यसमा परेन। वैशाख जेठ असार साउनमा पऱ्यो, असारभित्र परेको भए कोभिड हुन्थ्यो, साउनमा परेकोले के यो अलिकति हामीले म्याद थपको लागि माथि पठाएको, यो चाहिँ नि म्याद थप नभइकन फर्केर आएको छ। र यो काम चाहिँ एकदम राम्रो भएको छ। पहिलोपटक कसैले चाहिँ नि यो रुग्ण ठेक्का भएर 9-10औँ संशोधनमा मान्छेले वर्षौँ चाहिँ म्याद थप पाए, यो चाहिँ पहिलोपटकको म्याद थप पनि अब विभिन्न कारणले गर्दा फर्केर आएको छ। यसमा हामी कुरा चलाइरहेका छौँ र यो दानव नदी पुल पनि तामनगर सेमलार चाहिँ समयमा हामी यसै वर्ष सम्पन्न गर्ने लक्ष्य राखेका छौँ र काम भइरहेको छ। अरू भए बाटाघाटाका कामहरू यहाँ चाहिँ नि धेरै भइरहेको छ र रुग्ण ठेक्का रूपन्देहीमा त्यस्तो अवस्थामा चाहिँ छैनन्। अब सामान्य यो कोभिडको कारणले हामीलाई चाहिँ नि धक्का परेको काममा अब 6 महिना म्याद थप गर्ने भनेर एउटा डिसिजन भएको छ, तर चैतदेखि असारको बिचमा भन्ने कुरा आयो। असारको बिचमा साउनमा म्याद सकियो भने नहुने, अब चैतभन्दा अगाडि म्याद थप गर्ने नहुने, अलिकति अमिल्दो कुराहरू भएको हुनाले हामीले कुरा प्रक्रियाको लागि चाहिँ माथि हामीले कुरा गरिरहेका छौँ। अब यो निर्णय आउँछ, निर्णय आएपछि हुन्छ भन्नुहुन्छ सरहरूले। अब तिनी सबै म्याद थपहरूका कुराहरू मिले भने हाम्रा कामहरू समयमै सम्पन्न हुने कुरामा हामी विश्वस्त छौँ र हाम्रो सबै टिम बुटवल सडक डिभिजनको प्राविधिक लेखा र सबै टिम हामी निर्माण सम्पन्न गर्नपट्टि लागिरहेका छौँ। अहिलेको अवस्थामा हामी हाम्रो कामदेखि हामी सन्तोष नै मानिरहेका छौँ। प्रगति पनि हामीले गर्ने लक्ष्य राखेका छौँ। अब विभिन्न कारण त मैले भनिहालेँ, मेन कारण कोभिडले त अब हामीलाई मात्रै होइन देशैभरि असर पारेको कुरा हो। त्यो कुरा बाहेक हामीले अन्य समयमा कति दिन काम गऱ्यौँ त्यो हिसाबको आधारमा चाहिँ हामीले प्रगति हाम्रो लक्ष्य अनुसारको प्रगति हासिल गर्न सक्षम हुन्छौँ जस्तो लाग्छ। अरू बारेमा मेरा सहकर्मी इन्जिनियर साहब, लेखा अधिकृत साहबहरूले चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ र सर्वसाधारणले पनि यो कुरालाई एउटा चाहिँ नि बुटवल डिभिजनको कामको पारदर्शिता, क्वालिटीका कुराहरू र गुणस्तरीय कामका कुराहरू भए अनि सम्बन्धित काममा चाहिँ भएका अन्य कुराहरू, केही गुनासाहरू भए हामी चाहिँ त्यो सुन्न तयार छौँ र हामीले लागेसम्म हाम्रो तर्फबाट हामीले सबै आफू चाहिँ नि ढुक्क भएर हामीले चाहिँ नि हाम्रो साधन स्रोत क्षमताले भ्याए अनुसार राम्रो काम गरेछौँ जस्तो लाग्छ। धन्यवाद।
ठेक्का नम्बर 85 06667 मणिग्राम मोतीपुर सडक खण्डमा पर्ने तिनाउ नदी पुल 3 स्पानको निर्माणाधीन अवस्थामा रहेको छ। यस पुलको निर्माण कार्य सम्पन्न गर्न 10,37,95,492 र 55 पैसामा निर्माण व्यवसायी एलाइट कन्स्ट्रक्सनसँग सम्झौता भएको छ। 2067 3/25मा सम्झौता भई 2077 11/13 सम्ममा निर्माण कार्य सम्पन्न गर्न सम्झौता भएको हो। निर्माण व्यवसायी अच्युत लम्साल साइट इन्चार्ज भन्नुहुन्छ।
यो पुल मणिग्राम मोतीपुर सडक खण्डमा पर्ने पुल हो। यो एलाइट कन्स्ट्रक्सन कम्पनी प्राली काठमाडौँले 2066 सालमा असार 25 गते एग्रिमेन्ट गरेको हो। यो पुल यो 5 स्पानको पुल हो। यो 35-35 मिटरको र यो पुलमा विविध कारणवश फाउन्डेसनमा आएको समस्याले गर्दाखेरि यो काम रोकिएको थियो। अहिले 2077 सालमा आएर असारमा आएर यो काम गर्ने आदेश दिइयो। आदेश दिएपछि हामीले दसैँ असार साउन बर्सातको कारण र दसैँ तिहार पछाडि पर्वले गर्दाखेरि दसैँ तिहार पछाडि काम सुरु गऱ्यौँ। अहिले फाउन्डेसनको कामहरू चाहिँ हामीले गरिरहेको छौँ। काम सिद्धिसकेको आजको समयमा पाइलिङदेखि बटम ब्लक टप ब्लकहरू चाहिँ यसको सिद्धिसक्यो।
त्यसैगरी यस सडक डिभिजनले अन्य पुल तथा सडक मर्मत गर्दै आइरहेकोमा लेखा अधिकृत भन्नुहुन्छ।
सडक डिभिजन बुटवलको चालु वर्षको कुल बजेट विनियोजन हालसम्म विनियोजित बजेटहरूमध्ये 1 अर्ब 45 करोड रहेको छ, जसमध्ये करिब 20 करोड सडक बोर्डको छुट्टै रहेको छ। यसभन्दा बाहेक भने अरू विनियोजनतर्फको खर्च हुने बजेट विनियोजित बजेट चाहिँ 1 अर्ब 45 करोड रहेको छ, जसमध्ये हालसम्मको खर्च करिब 20 करोड मात्रै रहेको छ। यो न्यून खर्च प्रगति हुनुमा, खर्च प्रगति हाम्रो न्यून हुनुमा विशेष गरी यो कोरोनाको कारणले सिर्जित महामारी को अवस्थालाई हामीले प्रमुख कारणको रूपमा लिन सकिन्छ भने अन्य कारणहरूमा वर्षातको कारण अहिले जाडो याम भएकोले खास गरी बाटोको कामहरूमा खासै प्रगति हासिल गर्न नसक्ने भएको कारणले गर्दाखेरि न्यून प्रगति भएको देख्न सकिन्छ। यसै गरी हाम्रो अहिलेसम्म सडक डिभिजन अन्तर्गत सम्झौता भएर रनिङ रहेका 38वटा पुलका ठेक्काहरू रहेका छन् भने बाटोका ठेक्काहरू करिब 55वटा रहेका छन्। यीमध्ये पनि विशेष गरी ठुला र रणनीतिक रूपमा महत्त्वपूर्ण बाटो भनेका करिब 4वटा बाटोहरू मात्रै रहेका छन्। चारवटा बाटोका ठेक्काहरू रहेका छन्, जसमध्ये बुटवल क्षेत्रमा पर्ने तिनाउ तानम करिडोर एउटा प्रमुख रहेको छ भने अर्को नवलपरासी पूर्वको कावासोतीदेखि भीमासम्म जोड्ने अर्को बाटो रहेको छ।
त्यसैगरी ठेक्का नम्बर 89 07273 दानव नदी पुल बुटोल चम्कीपुर सेमलार सडक खण्डमा पर्ने पुलको सम्झौता रकम रु 11,83,88,236 रहेको छ। सम्झौता मिति 2073 3/27, कार्य सम्पन्न गर्नुपर्ने 2077 9/25मा रहेको छ। यस पुलको निर्माण व्यवसाय मृत सञ्जीवनी निर्माण सेवाले गर्दै आइरहेको छ। इन्जिनियर श्री कृष्णबहादुर कुँवर भन्नुहुन्छ,
हाम्रो दानव नदी पुल हो। दानव नदी पुल ढबा चम्कीपुर सेमदार जोड्ने। यो चाहिँ बुटवल उपमहानगरपालिकाको चम्कीपुरदेखि बुटवल उपमहानगरपालिकाकै सेमदार हुँदै फेरि जाने त सैना के अरे शुद्धधन गाउँपालिका जान्छ यो पुल। यो पुल चाहिँ 3 स्पानको पुल हो र प्रत्येक 40-40 मिटरको स्पानको पुल निर्माण भइरहेछ। यो मृत सञ्जीवनी निर्माण सेवाले निर्माण गरिरहेछ यो पुल। यो सक्ने चाहिँ 2078को असार मखान्तभित्र सक्ने लक्ष्य छ यो पुललाई।
यस सडक डिभिजनले पुल अलावा अन्य सडकहरूको समेत मर्मत सम्भार गर्दै आइरहेको छ। यस सडक डिभिजन बुटोल अन्तर्गत कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण कार्य दक्ष जनशक्ति तथा प्राविधिकहरू इमान्दारीका साथ लागि परेको देखिन्छ। त्यसैगरी दानव नदी पुल तामनगर सेमलारमा पनि पुलको निर्माण कार्य जारी रहेको छ। यस पुलको निर्माण व्यवसाय अर्घाखाँची बाबुल जेबी रहेका छन्। साइट इन्जिनियर कृष्णबहादुर कुँवर भन्नुहुन्छ,
दानव खोला पुल तामनगर सेमलार हो यो। यसले चाहिँ बुटवल उपमहानगरपालिकाको तामनगरदेखि बुटवल उपमहानगरपालिकाकै सेमलार हुँदै शुद्धधन गाउँपालिका जोड्छ यो पुलले। यो चाहिँ हाम्रो 3 स्पानको पुल छ र प्रत्येक स्पानको लम्बाइ 40 मिटर छ। यो चाहिँ उसले बाबुल निर्माण सेवाले निर्माण गरिरह। यो हाम्रो सक्ने लक्ष्य चाहिँ 2077 सालकै चैत मखान्तसम्म सक्ने लक्ष्य छ। अहिले सबै 3 स्पान ढलान भइसकेको छ। अब एप्रोच सडक र अलिअलि गेबेन काम मात्रै बाँकी छ।
सडक डिभिजन बुटोलप्रति हाम्रो पनि शुभकामना छ। देशको विकासका लागि सडकको पहुँच बिना अधुरै रहन्छ। स्वच्छ, सफा, सुन्दर सहरको लागि सडकको भूमिका अग्रस्थानमा रहन्छ। त्यसैले सडक तथा पुल निर्माणमा सबैले सहयोग गरौँ। सडक डिभिजन कार्यालय बुटोल।
हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।
द्रुत गतिले हजुर हुन्छ है क्षति, द्रुत गतिले हजुर हुन्छ है क्षति, अकालमै ज्यान जाला होला दुर्गति। हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ। बाटो हाम्रो हो, नियम हाम्रै लागि हो,
सडक सधैँ जोगाई राख्नु हाम्रै लागि हो।
बाटो हाम्रो हो, नियम हाम्रै लागि हो, सडक सधैँ जोगाई राख्नु हाम्रै लागि हो। सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको रक्षा गर्नुपर्छ। हजुर हामी सबैलाई ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ। हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ।